गुड मर्निङ, शुभ बिहानी। आज म यो कावाखाली बजारको बाटो हिँड्दैछु। प्रोग्राम त थियो मेरो सिधै उता जाने, नौकाघाट जाने, तर घामको बिहानै नै कडा टक लागेर फेरि म कावाखाली बजारतिर पसेँ। अन्त यहाँ आउँदामा म अलिकति बजारको यो यस्तो स्थिति छ। यहाँ पुरा बजार लाग्छ, सब्जीहरू सस्तो पाउँछ। यता पछाडि नर्थ बङ्गाल मेडिकल कलेज हो है। उता पारी चाहिँ बजार पारी पछि बालासन नदी छ। अब म तपाईँहरूलाई देखाउँछु यहाँबाट गिद्धे पहाड कस्तो देख्छ। म अब यहाँ नेताजी सुभाष चन्द्र बोसको स्ट्याचु अगाडि आइपुग्यो। अलिकति अगाडिको भिजन क्लियर भयो भने चाहिँ म तपाईँहरूलाई यो देखाउँछु गिद्धे पहाड यो एरियाबाट चाहिँ कस्तो देख्छ। मजाले घाम लागिरहेछ, अन्त अलिअलि पहाडको भ्यू देख्नुहुँदैछ। म देखाउँछु तपाईँलाई अलिकति अगाडि गएर। यहाँबाट हेर्नुहोस्, यहाँ मसिनो देख्दैछ यो खरसाङ, यो टावर देख्नुहुँदैछ यो खरसाङ है। वाकिङ चल्दै नै छ, अझै अगाडि जाउँ। मलाई लाग्छ बालासनको छेउछेउमा पुगेर यो हाम्रो गाउँको गुम्बादेखि अलिक पर गएर चाहिँ अझै भ्यू सफा हुन्छ। अहिले म यो कलमजोत गाउँ आइपुगेँ। कलमजोत गाउँको मैदानको भ्यू देखाउँछु तपाईँलाई। कलमजोतको यो मैदानमा केटाकेटी खेल्नुको अलावा हाम्रो दिदीबहिनीहरू यहाँ आएर एक्सर्साइज किन गर्छ भन्दामा यहाँ कलमजोतमा तपाईँको जिम पनि छ, अनि यहाँ योगा सेन्टर पनि छ। त फेसिलिटीहरू राम्रो छ यहाँ कलमजोतमा। फेरि म्युजिकको पनि क्लासेसहरू हुन्छ यहाँ, कम्प्युटर क्लासेस पनि छ कलमजोत एरियामा। बेस्ट म तपाईँहरूलाई एउटा भन्न चाहन्छु कि हाम्रो साथी कमोदज्यूको छोरा अजय पुन मगरज्यूले अहिले केकको दोकान खोल्नु भएको छ, LE17 भनेर। त्यसमा भिजिट गर्नुहोस्, त्यसमा तपाईँले हमेसा फ्रेस केक पाउनुहुन्छ। सबैले एप्रिसिएट गरेछ। मेरो साथीको छोराको दोकान हो, म रेकमेन्ड गर्छु तपाईँहरूलाई। देखाउँछु भनेर अब यो ट्याङ्कीको छेउबाट यहाँ नदीको यो भनौँ न बाँध होइन, बाँध भन्छ, म चढ्दैछु। पर पुगेर चाहिँ अलिकति बाँधबाट मजाको भ्यू देख्छ है। अब त्यहाँ जाँदैछौँ। टक टक टक, 1 2 3 1 2 3। यता यस्तो झार जङ्गल छ, राम्रो लाग्छ, शीतल छ। अब हामीले यहाँबाट बालासन नदीको दृश्य देख्छौँ। यो हेर्नुहोस्, रुखहरू बढेछ, अलिकति देख्नु मिलेन। यहाँ चाहिँ बालासन नदी त्यो देख्नुहुँदैछ, त्यो गिद्धे पहाड है। हिजो मैले भनेको यो तिनधारे अलिक यता गयो नि चाहिँ खरसाङ है। बालासन नदीको किनार किनारमा नदी यसरी छ। यहाँबाट मान्छे ओह्रालो झरेर तल नदीमा जान्छ। नदीमा काम चल्दैछ पर पर। आज त आकाश पुरा छ्याङ्गै छ, पर पर हिमालको उयोहरू पनि देख्दैछ। तर यो चाहिँ एकदम यता भ्यू हो। अब अहिले त ढुङ्गा मात्रै देख्छ, अब मोबाइलले त्यति क्याप्चर गर्नु सक्दैन। आज हामी बालासन घुम्यौँ, कावाखाली घुम्यौँ है। यसरी नै मर्निङ वाक चल्छ। आज अलिकति भिडियो लामो भयो, तपाईँहरूलाई यो गिद्धे पहाड देखाउने भनेर सोचेर। अन्त हुन्छ, आज पनि खुसी बस्नुहोस् दिनभरि, सबैलाई माया गर्नुहोस्। तपाईँले माया गर्नु तपाईँहरूले पनि माया पाउनुहुन्छ है। हुन्छ, have a nice day.